हाम्रो टिम यही नै हो। बिहाइभ फिल्म्स र एसए फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र माया पिरिम जो मङ्सिर 20 गते रिलिज हुँदैछ, माया पिरिमको टिम यही नै हो। सुरुमा हामी यो ग्रुपको फोटो सेसन गरौँ होला, त्यस पछाडि हामी ओके यहाँ छुटाउनु भएछ। कलाकारमा हाम्रो देवकुमार श्रेष्ठ जो आफैमा निर्देशक पनि हुनुहुन्छ। मलाई त आज अतिथिको रूपमा चाहिँ शुभकामना दिन आउनुभयो कि भन्ने लागेको, यहाँ साथीहरूले टिपाउनु भएको थिएन। देव सर, तपाईँलाई म प्लिज अगाडि एकदम हार्दिकका साथ अगाडि बढाउँछु। देवकुमार श्रेष्ठ विशेष गरिकन चलचित्र निर्देशन उहाँको विधा, तर बेला बखत खेल्नु पनि हुन्छ र बडो उहाँको गजबको छ दाढीको स्टाइल। उहाँहरूको थोरै थोरै अनुभव सुन्छौँ र तपाईँहरूको केही जिज्ञासा छ भने त्यो पनि मेटाउने कोसिस गर्छौँ। अहिलेका लागि यो चलचित्रका निर्देशक टेक पोरोकी राईको थोरै भनाइ।
उपस्थित हुनुभएका सम्पूर्ण अग्रज महानुभावहरूमा मेरो एकदमै उहाँहरूलाई म स्वागत गर्न चाहन्छु र यहाँ आउनुभएका मिडियाका साथीहरू, पत्रकार साथीहरूलाई पनि स्वागत गर्न चाहन्छु हाम्रो यस ट्रेलर रिलिज कार्यक्रममा। मैले जुन प्रयास गरेँ मट्टीमालामा होइन, त्यो भन्दा केही राम्रो गरेको छु जस्तो लाग्छ माया फिल्म। जुन मट्टीमालामा गरेको अनुभव, त्यहाँ गरेको कमी कमजोरी र त्यसमा भएका त्रुटिहरूलाई यसमा सुधारेर राम्रो गर्ने प्रयास गरेको छु। हाम्रो यस फिल्ममा family drama, comedy, action, love story सबै मिक्सअप छ। यो एउटा व्यावसायिक टार्गेट गरेर बनाइएको फिल्म हो। जहाँसम्म लाग्छ दर्शकहरूलाई 2 घन्टा हेर्दाखेरि काहीँ पनि बोरिङ नहोस् भनेर हामीले पल पलमा मेहनत गरेर कम्तीमा पनि 1 वर्षको वर्कसप गरेर हामीले यो काम गरेका छौँ। यसको लागि यो अवसर दिनुहुने निर्माता प्रवीण थापा दाई र हाम्रो स्क्रिप्ट राइटर प्रड्युसर सबिन अधिकारी भाइ, एकदमै डाइरेक्सनको पनि राम्रो नलेज भएको र प्रत्येक कुराहरूलाई ध्यान दिएर लेख्ने भाइलाई म धन्यवाद दिन चाहन्छु यस स्टेजबाट। र हाम्रो जति पनि कलाकार हुनुहुन्छ, कोसिस छेत्री, भङ्गेरी डन, जसलाई अब उहाँको नाम चाहिँ अर्जुन गुरुङ, अनि कालु राणा, उहाँको त अब जात्रै जात्राबाट अब अहिले राम्रो प्रशंसा बटुलिसक्नु भएको छ उहाँले। अनि किरण चन्द हुनुहुन्छ, यहाँ अरू कलाकार रमन भाइ, कोही पनि सदस्य उपस्थित हुनुहुन्न जस्तो लाग्छ मलाई, उहाँले उपत्यका बाहिर लिइदिनु भएको छ। यस फिल्मले दर्शकको मन जित्नेछ र सबै दर्शकहरूलाई पल पलमा इन्टरटेनमेन्ट गराउनेछ भन्ने आशा राख्दै म सम्पूर्ण उपस्थित पत्रकार साथीहरू र अग्रज मिडिया कर्मी र चलचित्रकर्मी र मेरा आफन्त साथीभाइहरूलाई म यस ट्रेलर रिलिज कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर्वप्रथम त हामीले यो ट्रेलर रिलिज कार्यक्रममा पनि हामीले रिलिज भइसकेको सङलाई पनि पुनः दोहोऱ्याएर हामी देखाउनेछौँ, जसमा कतिपयले छुटाउनु भएको होला कस्तो देखिन्छ भनेर। र यसको प्रेस मिट दिनै हामीले त्यो सङ रिलिज गरेको हुनाले हामी त्यसलाई पुनः देखाउनेछौँ र त्यसपछि हामी ट्रेलर हेर्नेछौँ। यहाँहरूले आफ्नो प्रतिक्रिया दिनुहोला। हामीले अझै पनि धेरै कमी कमजोरीहरू गरेका छौँ भन्ने हामीलाई लाग्छ, त्यसमा हजुरहरूको सुझावले अझै हामीलाई त्यो कमी कमजोरीहरू सुधार्ने अवसर दिनेछ भन्ने आशा राख्दै यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
नमस्कार सबै साथीहरूमा नमस्कार। अब मेरो अनुभव फिल्मभन्दा अरू चिजमा धेरै छ, तर मेरो चाहिँ नि टिम, यो भाइ, हाम्रो यो निर्देशक र हाम्रो कलाकार साथीहरू, उनीहरूसँग मिलेर गर्दाखेरि मलाई एकदम सजिलोसँग, एकदम सरलसँग फिल्म बनाएँ। बाँकी अनुभव मेरो भाइले गर्छ।
नमस्कार सबैजनालाई। अनुभवको कुरा गर्दा चाहिँ म त नयाँ मान्छे है, मलाई यो फिल्म लाइन भनेको त्यति थाहा पनि नभएको मान्छे। पहिला चाहिँ गर्दै जाँदाखेरि जे होस् टिम राम्रो भएर होला सायद मलाई धेरै नै सहज लाग्यो। काम गर्दै जाँदा धेरै कुराहरू पनि सिक्न पाएँ। अनुभवहरू दुःख पनि भयो कहिलेकाहीँ, अब कहिले खुसी पनि लाग्यो, त्यस्तै भयो, उतार चढाव, कहिले सुख दुःखमै फिल्म सिद्धियो। तर जे होस् राम्रो मुभी बनाउने प्रयास गरेका छौँ हामीले, हाम्रो टिमले। हेरौँ अब के हुन्छ।
उपस्थित सबै पत्रकार साथीहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि आइदिनु भयो होइन, निमन्त्रणा स्वीकारेर होइन। मलाई यो चलचित्रमा आबद्ध हाम्रो प्रवीण सर अनि त्यसपछि हाम्रो टेक सर लगायत हाम्रो सबिन साथी, उहाँले आबद्ध गराउनु भयो होइन। खुसी लाग्यो जस यो चलचित्र खेल्न मौका पाएँ होइन।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चलचित्र राम्रो बनेको छ, मङ्सिर 20 गते आउँदैछ सिनेमा हलहरूमा।
सर्वप्रथम त उपस्थित चलचित्रकर्मी, चलचित्र पत्रकार साथीहरूलाई उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अनुभवको कुरा गर्नुपर्दाखेरि यो माया प्रेममा चाहिँ हाम्रो स्पेसल्ली चाहिँ हाम्रो कोशी छेत्रीजीको अनुरोधमा यो टिममा छिर्न पाइयो। त्यस्तै गरी प्रवीण थापाजी मेरो एकदम पुरानो मित्र पनि हुनुहुन्छ, त्यो कारण पनि र यो सम्पूर्ण टिमलाई चाहिँ सर्वप्रथम त माया प्रेममा एउटा सानो स्थान दिनुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनुभवको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो यस चलचित्रका निर्देशक टेकबहादुरजीको योभन्दा अगाडिको मिट्टीमाला भन्ने फिल्म त हेर्नु पाएको छैन मैले, तर उहाँको इन्टरभ्यू सुनेको थिएँ मैले कान्तिपुरमा। त्यो इन्टरभ्यू सुन्दाखेरि मलाई लाग्यो उहाँले अनुभवी र उहाँले मिहिनेत गर्नुहुन्छ भन्ने चाहिँ त्यो इन्टरभ्यूबाट मलाई लाग्यो। त्यो कारण पनि यसमा चाहिँ खेल्नको लागि मलाई आउँदाखेरि पक्कै पनि अब टेकबहादुरजीसँग मैले चाहिँ काम गर्नुपर्छ जस्तो लागेर यो टिमसँग आबद्ध भएँ। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो माया प्रेम सफल होस्, राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु। आगामी दिनमा टेकबहादुरजीलाई फेरि योभन्दा राम्रो चलचित्र निर्देशन गरेको हेर्न पाऊँ, शुभकामना छ। धन्यवाद।
धन्यवाद। सबभन्दा पहिला हाम्रो पत्रकार साथी दाजुबहिनी दिदीबहिनी सबलाई मेरो नमस्ते। अब के छ भने क्यामेरामा त अब एउटा मात्रै क्यामेरा हुन्छ, त्यहाँ बोल्दा पनि एक्सन कट बोल्दाखेरि पनि त्यो डायलग बोल्न सजिलो हुन्छ भने अब यहाँ हजुरहरूलाई देखि यत्रो क्यामेरा अलिकति नर्भस चाहिँ भएकै छु म। अब यो फिल्म खास मेरो लागि धेरै कठिन भएको हो, किनकि पहिलो कुरा त दुईवटा फिल्म मेरो एकैचोटि जुधेको थियो, जस्तो जात्रा जात्राको सुटिङ, यता माया प्रेमको सुटिङ। अब के छ, रातभरि यता सुटिङ गर्ने, बिहान 7 बजे फेरि उता दिनभरि जात्रा जात्रामा। तर त्यो जात्रा जात्रामा जुन मिहिनेत मैले गरेँ एकदमै मैले त्यसबाट सफलता पाएँ, किनकि हाम्रो प्रदीप भट्टराईजीको then हुनुहुन्थ्यो, मलाई त्यहाँसम्म पुगाइदिनु भयो। र यस फिल्ममा जब मैले यसरी दुःख गर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि जस्तो टेक सर हाम्रो डाइरेक्टर साहबले अब मलाई जस तपाईँले दुई दुई ठाउँ दुईतिर पनि भ्याएर पनि तपाईँले राम्रो गर्नुभयो भनेर मलाई एकदमै हिम्मत दिनुभयो। र अर्को कुरा हाम्रो प्रवीण थापा दाई जो कि उहाँ अब एउटा सिनियर मान्छे हामीभन्दा, अब उहाँसँग काम गर्नु पाएँ, उहाँको एउटा टिममा म जोइन हुनु पाएँ, म खुसी छु। हाम्रो सबिन अधिकारीज्यू, अब उहाँ चाहिँ कस्तो भन्नाले एकदम उहाँको चाहिँ एकदम राम्रो फ्रेन्ड, किनकि एकदम मिल्ने के साथी, उहाँले जतिकै टेन्सन होस् अब उता प्रब्लम भइरहेको हुन्छ तर यता चाहिँ हामीलाई एकदम खुसी पार्ने क्या। यो चाहिँ सायद हाम्रो प्रोड्युसरभित्रहरूमा यो चिज चाहिँ हुनुपर्ने गुण चाहिँ हाम्रो सबिन भाइलाई मैले देखेँ, किन जतिखेर पनि ह्याप्पी के। त्यस्तै गरी अब मलाई चाहिँ हाम्रो कोशी सर, अब हाम्रो यस फिल्मको नायकजी हुनुहुन्छ, उहाँसँग पनि मैले काम गर्नु पाएँ। जस्तो हाम्रो किरण बहिनी, फर्स्टचोटि किरण बहिनीसँग काम गर्दाखेरि अब मलाई के लाग्थ्यो भन्नाले अब बहिनीहरू अब नयाँ नयाँ अब कस्तो गर्ला डर लाग्थ्यो कि मलाई चाहिँ। तर मलाई जस पछि जब उहाँको काम हेर्दाखेरि चाहिँ मलाई यति खुसी लागेको हो, जस कला भने चाहिँ नयाँ पुरानो हुँदैन रहेछ है भन्ने उहाँबाट पनि मैले पाएँ। अब यतातिर त कुरै नगरौँ, एक हिसाबले त मेरो ज्वाइँ पर्नु जानुहुन्छ, एकदम उहाँसँग पनि काम गर्नु पाएँ होइन, एकदम खुसी लाग्यो। अब यहाँ दाईहरू, यता हाम्रो रमन भाइ, हाम्रो अब सरहरू हाम्रो होइन, जस अब यो फिल्मलाई म त्यहाँ मैले बढी लिएँ जस्तो लाग्छ है, सरी। जस म यही भन्न चाहन्छु, अब यो फिल्म चाहिँ अब भोलि गएर के हुन्छ थाहा छैन, हजुरहरूको then चाहिँ हुनुपर्छ, हजुरहरूले प्रचार गरिदिनु भयो भने सायद जहाँसम्म लाग्छ यो फिल्मले सफल पाउँछ। धन्यवाद।
सबैजना पत्रकार साथीहरूलाई नमस्कार। र म के भन्न चाहन्छु भने समयले अलिकति गति लाग्न खोज्या भएर म चाहिँ अब बाई बाई भन्न चाहन्छु।
Thank you so much सबैजनालाई आइदिनु भएकोमा। माया प्रेम टिममा काम गर्न चाहिँ एकदमै सजिलो भयो। स्पेसली कोशी सरलाई thank you भन्न चाहन्छु, उहाँले गर्दा मलाई एकदमै इजी भयो। म त फिल्म लाइक गर्छु कि गर्दिनँ भइरहेको थियो, लाइक के सिकेको छ कि छैन भइरहेको थियो, तर उहाँको एकदमै सपोर्ट थियो। अनि प्रड्युसर सर, डिरेक्टर सरलाई पनि एकदमै thank you भन्न चाहन्छु। यो फिल्मको इन्टायर प्रोसेसभरि एकदमै सपोर्ट गर्नुभयो। Thank you everyone.
अनि प्लिज हाम्रो फिल्म हेरिदिनु होला मङ्सिर 20 गते, हजुरलाई पक्कै पनि मनपर्नेछ।
तिमीले दिएको पिरती छल्कियो छल्कियो मनको घैलामा, फोटो खिचेर मायाको टाँसिदियो कि बैलामा, फोटो खिचेर मायाको टाँसिदियो कि बैलामा। सबभन्दा पहिला त एकदम हृदयदेखि सरी भन्न चाहन्छु, लेट भएँ, एउटा अपोइन्टमेन्ट थियो हस्पिटलमा, त्यहाँ अलिकति डक्टर डिले अनि म यता आउन डिले भयो, त्यसको लागि एक्सट्रिमली सरी। यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी, सम्पूर्ण फिल्म लाइनका सम्पूर्ण अग्रजहरू, साथीभाइहरू सबैलाई हृदयदेखि न्यानो अभिवादन गर्दै स्वागत गर्न चाहन्छु। फेरि पनि फिल्मको बारेमा कुरा गर्नुपर्दाखेरि मेरो क्यारेक्टर यहाँहरूले पहिला हेर्नुभयो मोक्षमा, पर्वमा, त्यसपछि रातो गलबन्दी। म अहिलेसम्म character artist as an character artist नै काम गरेर म त्यस्तै नै रुचाउने मान्छे। यसपालिको यो प्रोजेक्टबाट चाहिँ त्यो एक्सपेक्टेसन नराख्नु होला, किनकि मेन स्ट्रिम जनरा भन्या भएर मैले आफूलाई चाहिँ अलिकति सहज रूपमा लगेको छु। क्यारेक्टरमा मैले त्यति धेरै वर्कआउट गरेको छैन भनेको त्यसको एउटा क्यारेक्टर त छोडेको छैन, त्यसमा पनि एउटा पात्र त छ, तर छुट्टै कुनै किसिमको पात्र चाहिँ मैले यसमा अभिनय गर्न पाएको छुइनँ मेरो आफ्नो भन्नुपर्दाखेरि। बाँकी कुरा फिल्म हजुरहरूले हलमा गएपछि राम्रो नराम्रो गाली गलोज के के गर्नु छ, माया गर्नु छ, सबै गर्नु होला। तपाईँहरू सबैजना हुनुहुन्छ र हामी सम्पूर्ण यहाँ उपस्थित छौँ, तपाईँहरू बिना हामी अधुरो छौँ। र thank you भन्नुपर्दाखेरि producer lineup, director lineup, artist lineup, production, हाम्रो distributor, kitchen, transportation, lightsman, makeup, sport boy, सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो मञ्चबाट, किनकि यहाँ कुनै पनि एकजना मान्छे यो टिममा नहुनुभएको भए यो फिल्म आज सक्सेस हुँदैन थियो। त्यसको लागि thank you, thanks a lot. फिल्मको लागि राम्रो नराम्रो आलोचना, राम्रो कुराहरू सबै यहाँहरूको हातमा छ, हेरिदिनु होला, मन परे राम्रो लेखिदिनु होला, मन नपरे गाली गरिदिनु होला। Thank you, thanks a lot.